नमस्कार, आज म तपाईहरु समक्ष नयाँ विषयवस्तु ल्याएर आएको छु। हाम्रो एजुकेसन च्यानललाई तपाईहरुले सब्स्क्राइब, लाइक, सेयर गरिदिनु होला। अब ढिलो नगरी विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु रहेको छ शिक्षक र शिक्षणसँग सम्बन्धित विषयवस्तु। शिक्षक एउटा आफूसँग भएको ज्ञान विद्यार्थीलाई जानकारी दिने अध्यापक अथवा मार्गनिर्देशक अथवा त्यस्तो व्यक्ति हो जसले एउटा कुनै पनि बालकलाई उसलाई जीवन जिउने कला अथवा ज्ञान दिन्छ। त्यसैले एउटा शिक्षकले कक्षामा विभिन्न खालको बालबालिकाहरूलाई उनीहरूको रुचि, इच्छा, चाहना, क्षमता, योग्यता अनुसार सिकाउने गर्दछ। त्यसैले तैपनि सिकाउने क्रममा केही त्रुटि हुन सक्छन्। सबै शिक्षक मित्रहरूले बुझ्न आवश्यक छ। एउटा शिक्षकले शिक्षण गर्दाखेरि यसरी यो मार्ग प्रशस्त गरेर शिक्षण गर्यो भने तपाईँ अवश्य एउटा सफल, योग्य र शालीन शिक्षक हुनुहुनेछ। त्यसैले शिक्षक शिक्षण गर्ने क्रममा शिक्षक उड्यो भने विद्यार्थी दौडन्छ, शिक्षक उड्यो भने विद्यार्थी दौडन्छ, शिक्षक दौड्यो भने विद्यार्थी हिँड्छ, शिक्षक दौड्यो भने विद्यार्थी हिँड्छ, शिक्षक हिँड्यो भने विद्यार्थी बस्छ, शिक्षक हिँड्यो भने विद्यार्थी बस्छ, शिक्षक बस्यो भने विद्यार्थी सुत्छ, शिक्षक बस्यो भने विद्यार्थी सुत्छ, शिक्षक सुत्यो भने विद्यार्थी मर्छ, शिक्षक सुत्यो भने विद्यार्थी मर्छ। हामीले कक्षामा शिक्षण गर्दाखेरि शिक्षकले आफ्नो विषयवस्तु र आफ्नो शिक्षणको कलामा उड्न थाल्नुपर्छ, जबकि विद्यार्थीले नयाँ कुरा फरक ढङ्गले ग्रहण गर्नको लागि ऊ एउटा सक्रिय, एट्र्याक्टिभ र एउटा एटेन्सनमा बस्न सक्छ। शिक्षक दौड्यो भने उसले हिँड्ने काम गर्छ। कक्षामा एउटा केही सिकौँ सिकौँ भन्ने इच्छा जगाउन सक्छ। शिक्षक हिँड्यो भने शिक्षक नै कक्षामा शिक्षणका क्रममा त्यति जागरुक भएन भने त्यो विद्यार्थीलाई नैराश्यता हुन सक्छ, अल्छी लाग्न सक्छ। शिक्षक बस्यो भने शिक्षक कुनै शिक्षणको क्रममा कक्षा कोठामा बसेर शिक्षण गरे कुनै शिक्षकले, त्यस्तो भयो भने ऊ विद्यार्थीमा सिकाइप्रति जागरुक नहुन सक्छ, इच्छा शक्ति नबढ्न सक्छ अथवा इच्छा नलाग्न सक्छ, त्यो सुत्न सक्छ, निनाउन सक्छ, उसलाई आलस्य लाग्न सक्छ। शिक्षक सुत्यो भने विद्यार्थी के हुन्छ? कक्षा कोठामा शिक्षक पढाउन गएको शिक्षक सुत्यो भने विद्यार्थी के हुन्छ? अन्धकार हुन्छ, विद्यार्थीको भविष्य अन्यौल हुन्छ। त्यसैले सम्पूर्ण शिक्षक मित्रहरूले हामीले जाग्नु आवश्यक छ। यी वाक्यको आशयबाट तपाईँ बुझिसक्नुभयो होला। सम्पूर्ण शिक्षक मित्रहरूले आगामी दिनहरूमा यो भनाइलाई मनन गर्दै शिक्षक को हो भनेर, कस्तो हुनुपर्छ भनेर बुझ्नु आवश्यक छ। त्यसैले हामी शिक्षणको क्षेत्रमा अब्बल भयो भने हाम्रो शिक्षण पद्धति पनि हाम्रो राम्रो हुन्छ। त्यसैले हाम्रो शैक्षिक प्रणाली पनि राम्रो हुन्छ। तर दुर्भाग्यवश नेपालमा शिक्षणको क्षेत्रमा क्षमतावान अथवा बौद्धिक जनशक्तिको आकर्षण घट्दो छ, शिक्षण पेसामा पनि आकर्षण घट्दो छ। यो एउटा नराम्रो पक्ष हो। विश्वका हरेक राष्ट्रहरूमा शिक्षण पेसामा अब्बल खालको जनशक्तिलाई आकर्षित गराइन्छ भने नेपालमा शिक्षण पेसामा निष्क्रिय जनशक्तिलाई अगाडि बढाउने काम गरिन्छ। यो राज्यको नीति र नियमबाट सिर्जना भएको अवस्था हो। त्यसैले हामी शिक्षकले अवश्य आफू सक्षम र दक्ष भई लाग्नुपर्छ भन्दै म यो छोटो भनाइ यहीँ राख्दै तपाईँहरूमा बिदा हुन्छु। सम्पूर्णमा नमस्कार, जय होस्।